हेलो, गुड मर्निङ मेरो युट्युबमा जोडिनु भएको साथीहरूलाई है। आज चाहिँ मैले फ्राई राइस बनाउँदैछु। त्यसको लागि छ मसँग चिकन ससेस मसिनो गरी काटेर राखेको, मसँग छ हरियो केराउको गेडा, मटर कोसाको गेडा हो कि मटरको गेडा होइन, अनि मसँग छ यहाँ गाजर, अनि तल सिमी पनि छ है गाइस। अनि यहाँ छ राइस, फ्राई राइस भनेपछि राइस होइन, नेपाली स्टाइलमा बासी भात। अनि यहाँ छ मसँग लोकल अर्ग्यानिक घिउ। अब यो घिउ गिफ्ट गर्नुभएको छ, गिफ्ट होइन, गिफ्ट नै गर्नुभएको छ नि मेरो बेबीहरूको प्यारी फुपूले। अनि यहाँ चाहिँ यो लोकल गाउँको अर्ग्यानिक घिउ मैले हालिसकेँ। अब चाहिँ मिठो होइन, रेस्टुरेन्टको जस्तै फ्राई राइस बनाएर देखाउँछु मैले। अन्तिमसम्म हेर्दै गर्नुहोस्। ल साथीहरू, यता घिउ चाहिँ तातेर रेडी भइसक्यो होइन। अब यसमा राख्दैछु मैले मसिनो गरी काटेको चिकन ससेसको टुक्रा है त है। ल यसलाई चाहिँ मजाले रातो हुने गरेर फरक स्टाइलमा भुटौँ होइन। अनि यो रातो भइसकेपछि बल्ल हामी चाहिँ राख्छौँ यसमा अरू इन्ग्रेडिएन्ट्स हो कि अरू खानेकुरा हो कि अरू तरकारी भेजिटेबल जे भने पनि बुझ्नुहोस् न मिलाएर। अब इङ्ग्लिस आउँदैन त गरौँ के होइन। अब यसलाई चाहिँ रातो हुने गरेर एकछिन भुटिन दिउँ है त। यता ससेस फ्राई हुँदैछ, यही उसमा चाहिँ हाम्रो झ्यालबाट कस्तो खालको भ्यू देखिन्छ म हजुरहरूलाई देखाउँछु। ल ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए मान्छे माछापुच्छ्रे हेर्न कहाँ कहाँबाट आउँछन्, हाम्रो झ्यालबाटै देखिन्छ कि यस्तरी छ। तर ग्लोबल वार्मिङ हो कि ग्लोबल के हो कारणले चाहिँ जस वायु प्रदूषण भन्छ नि, त्यसको कारणले चाहिँ हो त्यो माछापुच्छ्रेमा चाहिँ हेर्नु न कालो भइरहेको छ। अन्त चाहिँ हिउँ छ, नत्र यस्तै सेतो पर्थ्यो कि यहाँ। अहिले यो वर्ष चाहिँ यस्तो भयो। म पोखरा बसेको 14-15 वर्ष भयो, फर्स्ट टाइम देखिरहेको छु कि यस्तो है। यो के कारणले भइरहेको हो हजुरहरूले पनि भनिदिनुहोस् है त। ल ससेस चट्ट लाएर रातो भयो होइन। मलाई चाहिँ अलिक मजाले फ्राई गर्नुपर्छ। त्यसपछि चाहिँ मैले हालेँ मटर कोसाको गेडा, केराउको गेडा, गाजर र सिमी हालेर चट्ट लाएर भुट्दैछु। अरूहरूले तेल प्रयोग गर्न नि सक्नुहुन्छ, मैले चाहिँ घिउ नै प्रयोग गरेको है गाइजहरू। हामीलाई चाहिँ घिउ नै मिठो लाग्छ, अनि मेरो छोरा राजालाई पनि घिउ नै मिठो लाग्छ नि त। अनि त्यसैले चट्ट लाएर यसरी मैले यसलाई फ्राई गरिरहेको छु। ससेस कति रातो भयो कि केही हुँदैन, बनाउने रातो नै हो होइन। अब यसलाई चाहिँ मस्ती रूपमा पाक्न दिउँ है त। ओए पड्के त हौ। ल मेरो के भन्छ यो अब तरकारी सबै होइन, डढेको चाहिँ होइन है गाइजहरू, यो डढेको चाहिँ होइन है, ससेसको टाँसेको के अलिअलि। अब यसमा थोरै हालौँ, बेसार पनि हालिदिउँ होइन, अनि थोरै काश्मीरी लाल मिर्चको धुलो नि हालिदिउँ। अनि यो चाहिँ त्यो टिमुर सिमुर सब हुन्छ नि, हो त्यसको टिमुरको छोप भनौँ न, त्यो हालौँ, हल्का नुन हालौँ। यति हालेपछि यसलाई चट्ट लाएर यहाँ मिसाउँ होइन, यसलाई यहाँ यसरी मिसाउँ होइन। हाम्रो यो केदार राई र समिता राई भाइ बहिनी हुनुहुन्छ नि, उहाँहरूको चाहिँ यस्तो मनपर्छ। अब भात हालौँ है यसमा। ल बासी भात हालौँ गाइस। ए खस यार, खस यार। ला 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 ला। अब यसलाई चाहिँ चट्ट लाएर भुटौँ, अनि यसलाई खाम दुधको मसालेदार चियासँग है। अहिले यो यस्तो दामी र यम्मी हुन्छ भन्ने कुरा त होइन, जसले खान्छ उसले थाहा पाउँछ। हजुरहरू हेर्नुहोस् होइन, यसरी बनाउँदा नि हुन्छ। हजुर हो, ल फोहोरको गाडी आयो गाइजहरू है।
ल, म फोहोर फालेर आउँछु अनि यसलाई मन्द मन्द आगोमा यहाँ पाक्न दिन्छु होइन गाइज। अनि यसले यसपछि खानुपर्छ, अनि म देखाउँछु ल हजुरहरूलाई अहिले पछि। यसरी यसलाई छोपेर यसरी पाक्न दिइरहेको छु है। फ्राई राइस is ready. ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। अब चट्ट यसलाई म खाएर पनि देखाउँछु ल। भुटेको भात पनि रेडी। अब यता दुध चिया चाहिँ मस्त पाकिरहेछ। अब चट्ट लाएर खानुपर्छ। ल, अब जाडोमा चट्ट लाएर यस्तो फ्राई राइस र दुध चिया खाएर अब खानेकुराको मजा लिनु पर्यो गाइज होइन। तपाईँहरूले पनि यस्तै गरेर बनाएर खानुहोस् है त। बाई बाई। भिडियो हेर्ने जतिलाई धन्यवाद।